गाइस, म चाहिँ अहिले कहाँनिर छु भन्दाखेरि रुसुदी खोलामा छु। यो देखिँदै गरेको बाटो चाहिँ नाजुङ सोलुङ दिउली खोला मोटर मार्ग हो। सोलुङ हुँदै नाजुङ दुबुङ जाने बाटो भने यो बाटो चाहिँ शान्ति मार्ग गोमनताल नाजुङ हुँदै दुबुङ जाने बाटो हो। यो दुईवटा बाटो चाहिँ ठ्याक्कै नाजुङमा गएर मिसिन्छ भने यो बाटो धेरै धुलो रहेछ। म चाहिँ यता शान्ति मार्गबाट नाजुङबाट सिधै तल झरेँ। झर्दै गर्दाखेरि चाहिँ एकदम धुलो अनि यो बाटो धेरै उकालो पनि छ। त्यही भएर चाहिँ तपाईँहरू दुबुङ जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटो पनि खुलेको छ, यो बाटो राम्रो छ, धुलो पनि लाग्दैन। त्यही भएर चाहिँ यो बाटो जानको लागि सुझाव दिनु होला। मैले के जानकारी दिन लागेको भने आज तपाईँहरूलाई यो बाटो र यो बाटो चाहिँ दूरी बराबर छ, तर यो बाटो चाहिँ तेर्सो तेर्सो सोलुङ हुँदै निस्किने बाटो चाहिँ एकदम तेर्सो तेर्सो छ। मैले तपाईँहरूलाई के देखाउन खोजेको भने आज दिउली खोलाको चाहिँ पुलको अवस्था देखाउन जाँदैछु। जनचासो जनभावनालाई डाउट क्लियर गर्नको लागि म तपाईँहरूलाई आज दिउली खोलाको अवस्था देखाउनेछु है त। ए बाटो खोइ, बाटो खोइ, बाटो खोइ। ओ सिक्दै हुनुहुन्छ, अलि कन्फिडेन्स लेभल अझै बढेको छैन भने चाहिँ एकदम बाटो नराम्रो छ। कृपया सावधानीपूर्वक चाहिँ आउनु होला। यहाँनिर यस्तो नराम्रो ट्र्याक्टरले चाहिँ यस्तो नराम्रो बनाएको छ कि बाटो, यहाँ चाहिँ भर्खर भर्खर सिक्नेहरू चाहिँ कन्फर्म लड्नेवाला छ, लड्छ। यस्तो नराम्रो छ बाटो चाहिँ होइन। ह्यान्ड पावर फुल्ली चाहिन्छ। यहाँनिर थोरै अगाडि बढेपछि चाहिँ पहिला चाहिँ यहाँबाट चाहिँ यो माथि माथि कुना कुनाबाट यहाँ कुना कुनाबाट जान्थ्यो, यो बाटो जान्थ्यो भने त्यो भावारको घरमा निक्लिएर जान्थ्यो भने अहिले चाहिँ 2082 साल 1 महिना 7 गतेको दिनदेखि चाहिँ यो बाटोलाई यहाँबाट बन्द गरेर चाहिँ यो बाटो निकालिएको छ। यो खोला खोला जानुपर्छ र कतै नझुक्किनु होला। यो बाटो आउनुभयो भने यो माथि कुनाको बाटो नगएर चाहिँ खोलाको बाटो लाग्नु होला है त। यस्तो छ बाटो चाहिँ। यो किन बन्द गरेको भन्दा उता पुल बनाउनको लागि उता रिसिङ गाउँपालिका वार्ड नम्बर 1 कोइदिमतर्फको जग चाहिँ सम्पन्न कम्प्लिट भइसकेको छ भने यता रिसिङ गाउँपालिका वार्ड नम्बर 3 तिरको मुक्का चाहिँ बनाउँदै हुनुहुन्छ। त्यसैले चाहिँ यो बाटो बन्द गरेर यतापट्टिको यो चाहिँ भावार हो। यहाँनिर पसल छ। तपाईँहरू कतै भोक लागेर आउनुभयो भने चाहिँ यहाँ चाहिँ खाजा बनाएर दिनुहुन्छ, चाउचाउहरू यसरी चाहिँ खान सकिन्छ। यहाँनिर मेसिन आइरहेछ भने ठुलो ट्रक पनि आइरहेछ, के लिन आयो होला यसले। यस्तो छ गाइजी, यहाँ काम धमाधम अगाडि बढिरहेको अवस्था छ। यहाँ एउटा मेसिनले काम गरिरहेछ भने यहाँनिर एउटाले काम गरिरहेछ। त्यो ठुलो ट्रकलाई साइड दिन्छु म। यो रिसिङ 1 नम्बर साइडको चाहिँ सम्पन्न भइसक्यो मुक्का भने 3 नम्बर साइडको चाहिँ बन्नेवाला छ, बन्दैछ। यहाँ पुरानो ट्विन पनि देख्न सक्छौँ। धुलो आयो, कतिजना आयो धान। यस्तो छ गाइज होइन। तपाईँहरूलाई एकदम भन्दा पनि यो बाटो हिँड्ने मान्छेहरूलाई यो दिउली खोलाले धेरै दुःख दिइरहेको अवस्था थियो। अब बर्खा लाग्नेवाला छ, बर्खामा बाटो काट्न सक्दैन नि त, त्यसैले चाहिँ माथि पुलबाट जानुपर्छ। त्यसैले यो बाटो कस्तो भयो होला भन्ने धेरैजनाको चासो हुन्छ। त्यसैले चाहिँ यो अवस्था छ, म यहाँ गएर देखाउनेछु तपाईँहरूलाई। यस्तो छ गाइज, ल यस्तो छ गाइज होइन।
यो पुल चाहिँ धमाधम बन्नेवाला छ। पहिला चाहिँ बाटो यहीँबाट यो कुनाबाट जान्थ्यो भने ठ्याक्कै यहीँबाट चाहिँ जग खनेर यस्तो बनाएको छ। एकदम बन्दै रहेछ होइन, यस्तो छ गाई त। पानी पनि निस्किरहेको रहेछ। एउटा काम यहाँ गरिरहेको छ भने एउटा यस्तो छ। ल